प्रियव्रत र उत्तानपाद, छोरीहरू आकुति, देवहुति र प्रसूति, यी कन्याहरूको वर्णन अगाडि बढिरहेको छ। अनि मैत्रेय ऋषिले पराशर ऋषिलाई यिनै कथाहरू वर्णन गर्दै भन्नुहुन्छ कि एउटा कुनै कल्पमा भगवान नारायण मनुले, स्वयम्भू मनुले ब्रह्मालाई आफ्ना छोरालाई आज्ञा दिनुभयो। अनि त्यो अवस्थामा मनुले भन्नुभयो, पिताजी सृष्टि त गर्ने, तर कहाँ कसरी गर्ने, किन भन्दा यो सृष्टिलाई त हिरण्याक्ष नाम गरेको दानवले रसातलमा लगेर लुकाएको छ। यहाँ त्यस्तो लामो कथा आउँदैन, श्री वराह भगवानको कथा हिरण्याक्ष वधको मात्रै प्रसङ्ग आउँछ। ऊ पूर्वजन्ममा के थियो कसो थियो भागवतमा मात्रै जोडिन्छ, यहाँ जोडिएन। अनि यहाँनिर वर्णन गर्दै भन्नुहुन्छ कि सृष्टि गर्नको लागि त पृथ्वी चाहियो, त्यो पृथ्वी नै छैन। कल्पको आदिमा नै त्यो हिरण्याक्ष नाम गरेको दानवले पृथ्वीलाई आफ्नो कब्जामा लगेर जलमय संसारबाट रसातलमा लगेर लुकाइसकेको थियो नि। आफू त्यस पछाडि यहाँ भन्नुहुन्छ, तोयान्तस्तां महिम ज्ञात्वा जगत्यैकार्णवीकृते अनुमान तदुद्धारं कर्तुकाम प्रजापतिः। त्यसो भएको हुनाले आज यहाँनिर के थियो त भनेर भन्दा आज यो प्रजाहरूलाई सुरक्षा दिनको लागि, किनभने अब पृथ्वी नभएको हुनाले अप्ठ्यारो पर्छ, साह्रो गाह्रो पर्छ। अनि के गर्ने त भनेर यही मनमा सोचिराख्नु भएको बेलामा पूर्वकल्पमा भगवानले मत्स्य कूर्म आदि अवतारहरू धारण गरेर विभिन्न आफ्ना कार्यहरूलाई प्रयोजन गरिसके तापनि अब यो हिरण्याक्ष नाम गरेको दानवलाई वध गरेर पृथ्वीलाई उद्धार गर्नको लागि मेरो भगवान आज भगवानले वेद यज्ञमयं रूपम अशेष जगतस्थितौ स्थित स्थिरात्म सर्वात्मा परमात्मा प्रजापति भनेको छ। सम्पूर्ण प्रजाहरूको कल्याणको लागि आज भगवानले मत्स्य कूर्म आदि अवतार पछाडि गएर वेद यज्ञमय भएर कल्पको आरम्भमा नि भन्छ विष्णु पुराण, कल्पको आरम्भमा वेद यज्ञमय वराह रूप शरीर धारण गर्नुभयो। जगतको स्थितिमा तत्पर रहनको लागि अविचल रूप परमात्माले प्रजापति ब्रह्माजीलाई हास्यौ गर्दाखेरि पृथ्वीलाई उद्धार गर्नको लागि भगवानको नासिकाको अग्रभागबाट साक्षात् भगवान नारायणले वराह बनेर आउनुभयो। आकाशबाट फुलको वृष्टि भयो। कुनै यज्ञ वराह भगवानको सबैले जय जयकार
जय बोलो यज्ञ वराह भगवान को
जय हो। अब किन भन्दा यो पृथ्वीको जुन भाग थियो, पृथ्वी थियो, त्यो त लुप्त प्राय सबै होइन, पुरै ब्रह्माण्ड होइन, पृथ्वीको केही भाग मात्र हो। जुन सृष्टि गर्ने भाग थियो त्यो भागलाई उद्धार गरेर सृष्टिको प्रयोजनको लागि नै भगवानले अवतार लिनुभएको। यो हिरण्याक्ष भनेको कश्यप र दितिको छोरो भएको हुनाले अत्यन्त उद्दण्ड अभिमानी घमण्ड थियो। ब्रह्माण्डलाई आफ्नो सम्झिने, पृथ्वीलाई आफ्नो सम्झिने, हिरण्याक्ष भनेको हिरण्य भनेको सुन, अक्ष भनेको आँखा। यही भएर अब जन्मिने बित्तिकै अत्यन्त बलको प्रभावद्वारा अब म गएर समाप्त पारिदिन्छु भने उसले त्यत्तिखेरै भगवानले वराह अवतार धारण गर्नुभयो। यसैलाई विष्णु पुराणमा बडा धेरै लामो व्याख्या नगरे पनि पृथ्वीको भार हरण गर्नको लागि वराह भगवानको, पृथ्वीलाई उद्धार गर्नको लागि वराह भगवानको कथा आउँछ, म सुनाउँछु। अब झाँकीको माध्यमबाट हामी हेरौँ, सुनौँ भन्दा पनि, तर त्योभन्दा अगाडि मैले सानो सानो तपाईँहरूलाई जानकारी गराएँ कुन भगवानले अवतार लिनुभयो, श्वेत वराह। अब अहिले चाहिँ यहाँ कस्तो वराह आउँछन् थाहा छैन हामीलाई। सेतो वराह अहिले सङ्कल्प गर्दा भन्छौँ नि हामी, श्री श्वेत वराह कल्पे, कल्प धेरै हुन्छ, सेतो वराह, सेतो बदेल देख्नु भएको छ कि छैन? सेतो बदेल है माताजीहरू, खै हो कस्ता कता ध्यान हो। सेतो बदेल हुन्छ, एउटा कालो बदेल हुन्छ। सेतो बदेल भन्दा बुझ्नु भएन भने अहिले चाहिँ बाहुन छेत्रीले खाने भन्दा रहेछ। हेत्तेरिका के के सुन्नु परेको हो यो कानले पनि भन्दैछ। कालो बदेल चाहिँ खानु हुँदैन भनेर अहिले बाहुनले सेतो बदेल खान थालेछन्। कुन चाहिँ बाहुन हो भने जनै नलाउने बाहुन क्या, दुईटा बाहुन हुन्छ। त्यो कालो र सेतो दुइटै एउटै त हो। प्रजनन शक्ति नभइकन कालो पनि हुँदैन, सेतो पनि हुँदैन। के भयो? त्यो सेतो पनि हुँदैन, कालो पनि हुँदैन। बुझ्नु भयो? खानेले दुइटै खानु, नखानेले कुनै पनि खानु हुँदैन। एकचोटि राधे राधे भनिदिनु सबैले। त्यो के, त्यो बाना मात्रै हो, त्यसो सेतो न कालो है। त्यही भएर यहाँनिर वर्णन गर्नुहुन्छ भगवान्ले श्वेत वराह अवतार धारण गर्नुभयो। तर त्योभन्दा अगाडि एकजना दाता आउनु भएको छ, उहाँ हुनुहुन्छ मेदिनी प्रसाद खनाल। अघि सुनेको नाम हो त यो सीता खनाल होइन, अघि दिनुभएको, ए थपेर आउनु भएको रहेछ। कस्तो राम्रो मान्छेलाई हेर्नुहोस्। ओहो, मैले अघि भने नि थप्न जति पनि पाइन्छ। उहाँ अघि 1100 रुपियाँ दिनुभएको थियो, हेर्नुहोस् त, ताली बजाइदियो एकचोटि। खोइ एक्लै हुनुहुन्छ कि पत्नी पनि हो? अब त यस्तो ध्यान ल्याउनु भएछ, श्रीमतीलाई पनि साथै लिएर आउनुपर्ने भयो। उहाँकी पत्नीको नाम के हो? सीता खनाल। कहाँ हुनुहुन्छ? यही माइकबाट सुन्नुहुन्छ, नजानु न एकदम। कति माया गरेको हो बुढाले, फेरि घरै पुगेर लिएर आउन आँट्नु भयो। अरे कस्तो राम्रो मिल्यो नि, यस्तो पो त जोडी जिन्दगीमा मरिलानु के छ हौ त्यो। सीता खनाल हुनुहुन्छ भने आउनु हजुर, लौ त। सीता खनाल पनि हुनुहुन्छ। र उहाँले सुरुमा दिनुभएको थियो 1121 रुपियाँ, अहिले पुनः उहाँले बढाउनु भयो र उहाँले भन्नुभयो होइन नि, हाम्रो यो अक्षय कोषको लागि, यो कुनै पण्डितको लागि होइन, कुनै समितिको लागि होइन, राम भरतजीले यत्रो गर्नुभयो कहाँ यतिले हुन्छ भनेर अहिले फेरि 4000 रुपियाँ थपिकन 5121 रुपियाँ पुर्याउनु भएको छ। ताली बजाइदियो मेदिनी प्रसाद खनाल। अब भोलि त 10 पुग्छ कि भन्ने डर पो लाग्यो त मलाई। दिने पछि यसो नगर्नु है, घरको परिस्थितिलाई बुझ्नु होला। अप्ठ्यारो पर्ला, खुलेर दान गर्नु, यसरी नाचेर हाँसेर दान गर्नु अनि पाइन्छ। मन भयो घटाउन चाहिँ पाइँदैन, बढाउन त जति पनि पाइन्छ। अघि भनेकै छ मैले, बढाउन त पाइन्छ। अक्षय कोषको लागि हो, यो हाम्रै बन्ने हो। सीता खनाल आउनुभयो भने टिका सम्मान लगाउनु होला, हुनुहुन्न है? ल घरैमा हुनुहुँदो रहेछ, धन्यवाद छ उहाँलाई। फेरि एउटा कुरो गुरुले भन्दैन भन्नु होला नि, फेरि मसँग रिसाउनु होला के भन्दा 10,000देखि माथि दान दिनुभयो भने चाहिँ बुढाबुढीको नाम पनि हुन्छ यहाँ शिलालेखमा, है त। त्यो चाहिँ तपाईँहरूलाई सुनाइदिइराखेको हो। जहाँ जस्तो 100 रुपियाँ पनि दान हो, फेरि ताली बजाइदियो उहाँको लागि। ल जय होस्। 100 रुपियाँ पनि दान हो, त्यसको पनि सम्मान। तर यहाँ अब शिलालेख चाहिन्छ, सम्मान चाहिन्छ, खर्च पनि हुन्छ होइन, त्यो पनि त विचार गर्नुपर्छ नि त। हो, त्यही भएर मात्रै हो, भरिँदैन लोभको भाँडो भन्छ नि भजनले, भन्दैन के भन्छ? हेर भरिँदैन लोभको भाँडो अनि दान गर्नु से बेला झन् चाँडो। लोभको भाँडो दान गर्नु से बेला झन् चाँडो।
हरियो
कहिले भरिँदैन है प्यारे,
राधे। भरिँदैन है भरिँदैन।
कहिले भरिँदैन, भरिँदैन लोभको भाँडो दान गर्नु से ताली बजाइदियो सबैलाई। यसै भगवानको नामले भरिन्छ, लोभले कहिले पनि हाम्रा घर भरिँदैन। भक्तजन, लोभले आजसम्म कसैको भरिँदैन, तर भगवानको नाम, सम्मान, श्रद्धा, यी कुराहरूले मात्रै घर भरिन्छ। घर मात्रै होइन प्यारा भक्तजन, यो मन पनि भरिन्छ। एकचोटि राधे राधे त भनिदिनै पर्छ। अब एकैछिनमा प्रसादको व्यवस्था पनि छ, तयारी भइसक्यो। प्रसाद ग्रहण नगरी कोही घर जान पाउनुहुन्न। त्योभन्दा अगाडि अब झाँकीको दृश्य आउँदैछ। अब हिरण्याक्ष नाम गरेको दानव आउनुभन्दा अगाडि अब यो पृथ्वीलाई अत्यन्त ठुलो उत्पात मचाउन् हिरण्याक्ष दानव। त्योभन्दा अगाडि देवताहरू भागे, देवताहरू भागे, त्राहिमाम त्राहिमाम।
त्राहिमाम
हिरण्याक्षलाई खेद्दै खेद्दै आयो। देवताहरू पृथ्वीलाई लिएर दौडे। आज
त्राहिमाम प्रभु त्राहिमाम। हे देवगण, यी पृथ्वीलाई हामीले बचाउनुपर्छ।
हजुर,
यी सबैको जननी हुन् देवगण।
कोही पनि त्यहाँ नउठिदिनुहोस् है, त्यहाँ आएर स्वयंसेवक भाइहरूले
त्यसैले यिनलाई हामीले सुरक्षित रूपले राख्नुपर्छ। हे देवता, यिनलाई हामीले एक आपसमा खेल्नुभन्दा पनि एउटा सुरक्षित स्थानमा राख्नुपर्छ हामीले यसलाई सुरक्षित स्थानमा।
त्यो हिरण्याक्ष नाम गरेको दानव आउँदैछ भनेर यसरी सोचीपट्टि गरिरहेको बेलामा एकैचोटि हिरण्याक्ष नाम गरेको दानव अब पृथ्वीलाई म आफ्नो कब्जामा राख्छु भनेर आयो भन्छ। आयो।
अरे
हिरण्याक्ष
यहाँ
कश्यप पुत्र, यो विश्व ब्रह्माण्डमा एकमात्र प्रभावशाली महापुरुष हिरण्याक्ष कुमार। हे देवगण हो, यदि तिमीहरू आफ्नो जीवनको सुरक्षा चाहन्छौ भने त्यो पृथ्वी मलाई दिइहाल।
त्यो कदापि हुँदैन हिरण्याक्ष।
ए
ला
मलाई छुट्याउँछ बार बार।
ला तँलाई पृथ्वी,
ल पृथ्वीलाई खोज्छ।
तँलाई पृथ्वी,
यिनीहरूले बार बार धोका दिइरहेछ मलाई,
तँलाई पृथ्वी, ला ए तँलाई ला ए ला तँलाई पृथ्वी,
ल ल
यसले पृथ्वी पायो।
ल ल ल, आइज आइज आइज
देवगण हो।
बार बार झम्टिन्छ, सकेन हिरण्याक्ष।
हे देवगण हो, अब मैले जानिसकेँ, सिधा तरिकाले तिमीहरूले मलाई पृथ्वी नदिने नै भयो होइन? अब म तिमीहरूलाई मै सिकाउँछु, टुक्रा टुक्रा पार्छु अनि पृथ्वीलाई लिएर जानेछु।
हामी टुक्रा टुक्रा हुन तयार छौँ, तर पृथ्वी दिँदैनौँ दुष्ट तँलाई।
आइज।
आइज।
बरु युद्ध युद्ध सुरु आइज,
यसैलाई च्याप्पै समात्छ।
ए ए ए ए ए दुष्ट, ओहो हेर।
च्याप्प पकडे। देवताहरू डरले भागे, फुरुक्क उठे।
झन्डै बेहोस बनायो।
देख्यौ मेरो सामर्थ्य। यो हिरण्याक्षको डरले ती देवगणहरू त्राहिमाम त्राहिमाम भएर भागिसके। ती ब्रह्म विष्णु महेश पनि कुन गुफामा पसिसके होला। यो मेरो शक्ति, यो मेरो मनोबल, यो मेरो हे पृथ्वी,
जो आज्ञा महाराज।
आजका दिनदेखि तिमी मेरी भएकी छौ। अनि सुन, आजका दिनदेखि मैले जे जे भन्छु तिमीले त्यही त्यही गर्नुपर्छ, बुझ्यौ?
बुझेँ महाराज।
त्यसो भए पहिलो शब्द सुन मेरो, तिमीले कहीँ कतै पनि नखनिकन, नजोतिकन अनि अन्नको बीज पनि नछरिकन अन्नको उब्जनी गराउनुपर्छ, बुझ्यौ?
अवश्य बुझेँ महाराज।
पृथ्वी, तिमीलाई मेरो यस लोकमा स्वागत छ। आऊ मेरो लोकमा तिमी बस, आऊ।
भनेर सबैजना हिरण्याक्ष नाम गरेको दानवले रसातलमा पृथ्वीलाई राखेर आनन्दले ढल्क्यो। सुत्यो सुत्यो
अब आराम गर्छु।
सुत्यो हिरण्याक्ष, अब आनन्दले आराम लिन्छु भनेर सुत्यो, निदायो। यसको फेरि खराटा मार्ने कि बानी, घुर्न थाल्यो। सानो मात्रै घुर्दैन फेरि, अलिअलि मोटो छैन, रातभरि कसैलाई सुत्नै दिँदैन। हे भगवान, असुर सुत्यो। देवताहरूलाई अप्ठ्यारो पर्यो, देवताहरूलाई विपत्ति परेको छ। हे भगवान, हिरण्याक्ष नाम गरेको दानवले पृथ्वीलाई रसातलमा लगेर लुकाएको छ। सबैजना अप्ठ्यारो परिस्थितिमा गए। अब के गर्ने? मेरो भगवान लौ भएन। हिरण्याक्ष आराम गरिरहेको बेलामा दिग्विजय गरेर पृथ्वीलाई रसातलमा लुकाएर आनन्दले सुतेको। त्यतिखेरै मेरो भगवान इन्द्रादि देवताहरू गएर ब्रह्माजीको शरणमा गए। ब्रह्माजीलाई हाँस्यु आयो। त्यहाँबाट यज्ञवराह भगवानको उत्पत्ति भयो। पृथ्वी आधा सहित भगवान शिव आज भगवान यज्ञवराह भगवान प्राकट्य हुनुभयो। बोलो यज्ञ अवतार भगवानको। ल है सुगुर है, छोइदिन्छ है, छोइदिन्छ। हिरण्याक्ष जुरुक्क उठ्यो।
अरे यो कस्तो आवाज कहाँबाट आइरहेछ?
ए कहाँबाट आउँदैछ?
बसौँ न आमा, बसौँ।
अरे के हो यो? अरे कस्तो अचम्मको प्राणी हो? होइन है, को होस् त?
ए
मेरो लोकमा के गर्दैछस्?
त मलाई बोलाउने त को होस्?
ए मूर्ख, म यो विश्व ब्रह्माण्डको एकमात्र प्रभावशाली राजा हुँ, हिरण्याक्ष।
ए त विश्व ब्रह्माण्डको राजा होस् भने यो विश्व ब्रह्माण्ड बनाउने राजा म हो।
त नि हेर्दा त जङ्गली जनावर जस्तो छस् त।
तैँले ठ्याक्कै मिलाइस्, एकदम एकदम मिलाइस्। मेरा युग अनुसारका अवतार हुन्छन्। यो मेरो यस्तै अवतार हो यो पालिको। अब हेर्दै जा के के अवतार हुन्छ।
ए भनेपछि त त्यही छलिया विष्णु हो। अनि त यो लोकमा किन आएको त?
म जस्ता दुष्ट पापीलाई नष्ट गरेर यो पृथ्वी बचाउन आएको,
बौलाएछ यो त। ए मूर्ख, त मलाई नष्ट गर्ने? ए
अनि तँलाई नष्ट नगर्ने पृथ्वी नष्ट गर्न आएको हो त म।
पृथ्वी लिन आएको भनेको भए ठिक थियो, तैँले त मैमाथि धावा बोलिस् त।
त जस्ता अत्याचारी असुरहरूलाई मैले नष्ट गर्नै पर्छ।
मेरो पनि हातमा खुजुली भइरहेको थियो।
मेरो जस्तै हाँसिस् त। तैँले कता कता नक्कल गर्न पनि सिकेको रहेछस्।
ए सुन, ठिक छ, त पृथ्वीलाई लिन आएको होस् भने मेरो एउटा शर्त मान।
कस्तो छ?
आइज, मसँग युद्ध गर,
ए अझै पनि तँलाई म अवसर दिँदैछु, हे दुष्ट।
ममाथि विजय प्राप्ति गर, अनि पृथ्वीलाई लिएर जा।
अरे तँ पनि मेरै रचनाभित्रको एउटा सानो कण होस्, त्यसैले तँलाई म अझै क्षमा दिँदैछु। चुपचाप यी पृथ्वीलाई मेरो हातमा लगाइदे।
मूर्ख, आइज युद्ध गर मसँग।
मूर्खलाई अन्त्य उपदेश पस्दो रहेनछ। आइज,
यदि ममाथि विजय प्राप्त गरिस् भने लैजा, आइज।
तँलाई एकै चरमा भने
आइज है, आक्रमण।
तेरा
ए यसले त
अरे
आइज, ए उठ, उठ,
ए आइज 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 न, ए आइज।
आइज, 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 आइज।
तँलाई एकै चरमा हो।
ए ए ए ए
ए बाबा हो।
यो त तर छ है क्या हो है? ए हेर हेर। ए मरो दुष्ट।
मर होला भनेर यसो पृथ्वीलाई उठाउन खोज्नु भएको थियो वराह भगवानले, पृथ्वीलाई राख्न खोज्नु भएको थियो। मायावी हिरण्याक्ष यसो पृथ्वीलाई लिएर उठाउन खोज्दै हुनुहुन्थ्यो। हिरण्याक्ष फेरि माया शक्ति लिएर जुरुक्कै उठ्यो हिरण्याक्ष।
अरे यो त मायावी पो रहेछ।
ए म मरेको छैन अझै।
ए त अझै मरेको छैनस्? ल ठिक छ, अब चाहिँ मर्नेछस् त।
आइज युद्ध गर। ए पृथ्वीलाई लिएर कहाँ भागेको त? ए छलिया, ए छलिया, छलिया।
तेरो आउने बाटो यही हो,
अरे कहाँ गयो यो? कहाँ गयो?
यही बाटोबाट आउँछ होला, बाटो ढोकेर बस।
होइन कहाँ गयो? छलिया त भन्थे साँच्चै छल गरे क्या हो? तर कहाँ जान्छ?
सबैले हेर, यो मेरो डरले भागेको छ।
मेरो डरले भागेको छ।
ए यसलाई अब यताबाट जानु पर्यो ल।
आयो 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 आयो, यसको आज म यसलाई त तँलाई मारेको स्याउ आइज।
युद्धमा जितेर मात्रै रहेछ। आइज हिरण्याक्ष गयो,
ए आइज आइज आइ
मुखमा प्रहार गर्न थाल्नुभयो। एक एक नसा नसा ढिला भएर गयो। एक एक मुक्का जुन रहेको थियो हिरण्याक्षले खप्न सकेन। हात गोडाहरू फटफटाउँदै फटफटाउँदै तलतिर तर्किएर हिरण्याक्ष नाम गरेको दानव मरेर गयो। बोलो वराह अवतार भगवानको।
जय हो,
देवताहरूले जय जयकार गरे, पुष्पका वृष्टिहरू प्रहार गरे, वराह भगवानको जय जयकार गरे। वराह भगवानले पृथ्वीलाई आफ्नो सुँडमा राख्नुभयो। ताली बजाइदेऊ। बोलो यज्ञ वराह अवतार भगवानको।
जय हो।
डाक्टर साहब यो मरेको हो कि होइन चेक गरौँ त।
हुन्छ हुन्छ,
कोही त एउटा डाक्टर आऊ न भाइ, चेक गरौँ न भाइ।
सास फेर्दैछ,
डाक्टर सौरभ मरेको छ कि छैन?
ल म आउँदैछु आउँदैछु।
मुटु धड्कन छ।
ए सास मात्रै छ, मरिसकेछ मान्छे चाहिँ।
ए सासै छ।
सास सास
ए ल लु चार पाँचजना मलामी आउँछ लाठेहरू आउनु त्यो दुई चारजना लु
राम नाम सत्य हो, मरेपछि यस्तै।
मरेपछि यस्तै हो।
ल ल यो हजुर यसलाई ल किस्नी बनाउनु
सत्य हो, राम नाम सत्य हो।
सानो डढाक रहेको है। ताली बजाइदियो। फाल्न चाहिँ नफाल्नु है, भरेलाई चाहिन्छ। फाल्नलाई यहाँ शामको मिलेगा फेरि। पृथ्वीलाई कहिले आफ्नो नसम्झिने। हिरण्याक्ष नाम गरेको दुष्टले पृथ्वीलाई आफ्नो सम्झिने हुँदा वराह भगवानले अवतार लिनुभयो। अब एउटा भजन अनि आरती। पृथ्वी एउटा भजन।